ल जाऊँ अब हामी लाग्यो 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 खोलातिर। आज ढिलो भयो यार। अनि हुन त म नि अघि नै त्यही सोच्दै थिएँ, छिटो गएर काम छैन। बल्छी चाहियो बल्छी। खोइ कुन साइजको छ त्यो? त्यो तिमीले लिने कुन साइजको छ? देखाउ न भाइलाई, तिमीले लिएको त्यो पहिलो रडमा भएको भनेको नि त नि हिजो। 3 र 2को, तिनको दुईवटा।
मैले पनि 3 र 2को लथेको अस्ति यहाँबाट लग्यो।
म त किनै हिँडेको छैन विशाललाई भनेर त झोला चेन्ज भन्दै पो बसिरहेछ। अहिले त हेर त ट्रकै त्यही जानु लाग्यो।
उहाँ गएर म त मस्त पानी खाएर जाने हो उहाँ पर गएर।
ल
डेन्जर गरमको रहेछ झोला यार, काँधै दुख्यो यार,
मेरो त यो गरुङ्गो छ नि, अनि
काँधै दुख्यो यार।
त्यत्रो अनि त्यो आइसे भएको त्यो उस हालेको आन्द्रा हालेको पानी त्यत्रो हालेको।
हिँड्नु ल हिँड्नु अगाडि।
यो त खुस्किनु रहेछ। पख है, हेलमेट स्यालमेट खोल्छु कि शीतल हुन्छ। So welcome back to my channel guys. हस्याङ र फस्याङ गर्दा गर्दा यत्रो घाममा हेर बल्ल बल्ल आइपुगेँ म। पसिनै डेन्जर आएको छ। पानी खाएँ, घरबाट ल्याएको फ्रिजमा हालेको पानी खाएँ। उहाँ विशाल त अझै उहाँबाट आउँदैछ, उहाँ टाढा छ, ऊ आउँदैछ, उहाँ आइसक्यो। कति गर्मी हो त नि यार। युट्युबमा गायब भएको जेस कति महिना भयो यार, 3-4 महिनै भयो क्या। मेरो चाहिँ एक्सी परेको थियो क्या, एक्सिडेन्ट परेको थियो। यो यहाँ नाकमा यस्तो छ दाग लगाएको, त्यही भएर स्कार टेप लगाइरहेको छु। अब भिडियो चाहिँ फटाफट आउँछ केटा हो। गर्मी चाहिँ लास्टै छ गर्मी। ए शनिदेव ऐसा मत करो। ओहो यसो फोटोसोटो खिच्न भ्यू खिच्न त राम्रो हो के अरे। यस्तो वेदर के घाममै बसिराख्न त अनि कहाँ सकिन्छ त नि गर्मीमा त यार, मार्छ त यस्तो घामले त। अब केही उस कुरा नगरिकन झ्याप्प रड हानिहाल्नु पऱ्यो फ्याटाकफुटुक। जे होस् हिजो खोला हिजोको जत्रै त्यो ढुङ्गा बिचमा भएको अलिकति देखेछ, त्यति नै देखेको थियो हिजो पनि। ठिकै छ। त्यो मान्छे त सरेको सरै गरेको थियो उहाँ तल मान्छे एकजना छाता उडेर। त्यो मान्छे त उहाँ माथिबाट अघि हामी आउँदा आउँदा उहाँ तल पुगिसक्यो। ल केही नभनिकन अब ट्याक्क रेडी हाल्नु पऱ्यो। ठुङ्गा त ठुङ्गिरहेको छ यार, परेर बसेको सानो यार, भर्खरै फर्स्ट सर्ट हाने। यस्तो गर्मी भयो नि यार। यो रडको फेरि टुप्पा चाहिँ कस्तो भन्थ्यो, माथिको त्यो टिप चाहिँ अघि भर्खरै अड्के रहेछ, अनि मैले तान्ने बेला भाँची गयो क्या। अनि यो बान्नलाई यस्तो टाइम लाग्यो, गर्मी भएर यार पसिनै पसिना भइसक्यो कस्तो मेरोमा। टोपी लगाएको छु, यो यिनीहरूको पनि टोपी लगाएको छु, अनि प्लस अर्को माथि टोपी लगाएको छु क्या, त्यसले गर्दा नि हो मलाई गर्मी भएको। पसिनाले त म पच्यात भएको छु क्या। त्यसमा पनि निकालेर अब यो त फेरि अल्ट्रा एन्टिलाइट पर्छ। मैले खोलेर हेर्न चाहिँ पसिना उडा भएछ कि परेली परेलीमा पसिना यस्तो छ क्या पसिना। आम्मा माछा पऱ्यो क्या यार, एकचोटि तानिदिन्छु। अति गर्मी क्या यार, हिजो अस्ति त यस्तो फिल भएको थिएन यार, आज ढिलो आयो क्या, त्यही भएर पनि गर्मी भयो क्या यार। तानिदिउँ कि क्या हो एक लट चाहिँ, यतिको परेको धागो अलि मजाले छोड्दै थिएँ। ठुङ्गेको यो बल्छी एकातिर भयो क्या यार, यस्तो भएछ कि बल्छी। ए लामो फेरि यो रडको के भयो माचिस त्यो झ्याउन आउँछ यार। बल्ल यहाँ अर्को रड बनाएँ मैले, अब यसलाई कास्ट हान्छु। अनि योमा चाहिँ डेन्जर ठुङ्गिरहेको छ, अब यो निकाल्छु म। पहिला यो चाहिँ कास्ट हानिदिइहालौँ। धेरै ठुलो त छैन यो, जस्ट अ नर्मल वान, यस नर्मल साइज भनौँ। छैन क्या हो राणे, त्यत्रो झड्का दिएर त यार च्यातिएछ कै थुक्क यार, फुस्कियो। माछा पऱ्यो है गाइस, माछा पऱ्यो पऱ्यो जस्तो लाग्यो के अरे यो रडमा पऱ्यो माछा पर्यो, राम्रै साइजको परेछ, मिठो कोप्रे छ, राम्रै साइजको पऱ्यो माछा। त्यसले त आन्द्रो सान्द्रो लथ्राक लुथ्रुक पारेर रहेछ। माछा चाहिँ यस्तो छ, धन्दा यो के अरे बोरामा नअड्केछ नि यार। पहिले धागो निकालौँ, बल्ल बोनी भएर आएको थियो। कस्तो कस्के नि यार। पानी अलिक घट्यो के हिजोभन्दा। ए प्लास्टिकको पारेर रहेछ विशालले यार। म त लौ माछै पाऱ्यो भनेर झन् यहाँ क्यामेरा अन गरेको नरहेछ। माछा चाहिँ दुइटा पऱ्यो गाइज। भर्खरै ठुलो रडले दुइटा तानिसक्यो, जालीमा हाल्यो भर्खरै। म त भिडियो खिचेछु भनेको नखिच्नै बिर्सेछ कि। माछा फेरि देखाउनु पर्ने भयो। एको ए यो माछा दुइटा छ, हल्का साइज फरक छ, लगभग एउटा एउटै साइज भनौँ न। पानी चाहिँ पऱ्यो मासतिर चाहिँ। अब म चाहिँ झोलाहरू प्याक गर्छु यार। अहिले झ्यामझुम परिदियो अन्तखेरि टेन्सन पो हुन्छ त। पानी पऱ्यो, ल पानी चाहिँ परेर शान्त भयो। यस्तो डेन्जर पऱ्यो यार पानी यार, आम्मा पुरै भिज्यो मैले त्यही जुत्ता सुत्ता सबै। यहाँबाट माथि अलिकति ओभानो छ, रेनकोटले मात्र बचाएको मलाई। उता झन् त विशाल भाइ त पुरै लुछुपै भयो। मैले झन् उसलाई जाम गएर त्यो घाटको छाप्रो छ क्या, त्यहाँ गएर बसौँ भनेको के अरे, भिज्ने भिजिसक्यो, अब के जाने भन्ने जस्तो भएछ क्या उसलाई। अनि त्यही भएर एकछिन पर्ख्नु भनेको अरे हातको इसाराले। अनि मैले ठिकै छ भनेर फेरि म नि यहीँ बसेँ। अनि अरू मलाई त्यहाँ यो ब्यागमा उसहरू छ क्या, मेरो मोबाइल सोबाइल त्यस्तो चिजहरू छ, चाहिने चिजहरू। छाताले यस्तै ढाकेर आएको छु कि, छाताले यस्तै ढाकेर आएको छु। अब निकाल्न पर्यो। फेरि पानी पर्न लागेको माचिस, अब फेरि भिडियो खिच्नै पाउन्न। एउटा माछा चाहिँ मैले पछि पारेको यहाँ छ है, यहाँ छ माछा। के हो ठुङ्न लाग्यो क्या, अर्कोमा तल जालीमा छ के अरे। रेनकोट फेरि लाउनु पऱ्यो यार, रेनकोट सुकाउँछु भन्थेँ, फेरि पानी पर्ने भयो, फेरि पर्दैन के भनेको। भिडियो अफ केटा हो। अब लास्टमा जति पर्छ सबै अलमोस्ट एकैचोटि देखाउनु पऱ्यो। अफ गर्छु भिडियो, लास्टमा अलमोस्ट सबै एकैचोटि देखाउँछु भने क्या। यहाँ डेन्जर ठुङ्गेको ठुलो रडमा परेछ कि परेछ छैन कुनि। अहिले त हल्लाउँदै हल्लाएन त यार, अघि त फेरि परे जस्तै हल्ला थियो। पानी पऱ्यो झन्, अब पोको पार्छु भनेको त ठङ्की पारेको थियो त। ऊ पानी त पारेन। यो त अघि नै त अलि साह्रै हानेको थियो, लच्काएको थियो डेन्जर। जम्बोले हान्न यार, निकालिदिउँ भयो। यो अहिले फेरि यतातिर बाङ्गी गएर आन्छ कि, अड्कायो कि फेरि यसले। फेरि पावर लगायो भने खुस्किन्छ। अन क्यामेरा लाइभ निकालौँ भनेको के अरे, पानी पर्दै गयो फेरि यार। आयो आयो, उयो त ठुलो छ यार, ठुलो छ ठुलो छ। भेलले गर्दा अलिक उस भएको हो कि जस्तो लाग्यो मलाई। ठुलो त ठुलै छ यो, भेलले गर्दा रहेछ, त्यस्तो ठुलो त नरहेछ।
अरे अर्को रडभन्दा धागो यतापट्टि छ कि उतापट्टि छ? यतै रहेछ यो त। खासै ठुलो छैन, खासै ठुलो छैन, यत्रो छ यो। नाइस साइज जे भयो नि यत्रो छ त यो। यसलाई नि अब यो प्लास्टिकमा हाल्ने, जालीमा नहालौँ म। ए माछा देखाइदिन पर्छ अब।
देखाइन रहेछ, देखाइन उज्यालोमा।
यति मारे माछा।
देखाइदिन सन्चुले, देखाइदिन मम्मीले।
तिमीले कतिवटा फुस्कायो अरे विशाल आज?
आज मैले एउटा
एउटा, मेरो दुई तिनवटा फुस्क्यो। यो आजको प्रगति लगभग आधा किलो जति छ।
सानो पुसै मार्ने मार्नु मात्रै हुन्छ।
माछाहरू देखायो फेरि माछा। End of the video.